विशेष गरी दशैं र तिहारका बेला माटाका भाँडाकुँडाको माग बढी हुने गरे पनि 4-5 वर्ष यता बिक्री हुन छाडेको कोहारहरू बताउने गर्दछन्। भाँडाकुँडा बिक्ने क्रम घटेसँगै भाँडाकुँडा बनाउन आवश्यक पर्ने दाउरा नपाउँदा समेत आफूहरू समस्यामा परेको उनीहरूको गुनासो छ।
30 साल पहले से बनाई थे, पहले विकास रहा, लौना लकड़ी मिलत रहा, अब लौनो लकड़ी की समस्या हो गई और बिक्री कम हो गई।
3 साल के पहले बहुत बिकात रहा, अब माने इलेक्ट्रिक सामान आई गए, अब बिक्री नहीं होता, मोमबत्ती जैसे चली गए। अब हमन के बड़ी परेशानी है, न लौना मिलत न लकड़ी, हमन के बाल बच्चन जियाई व्यापार हो गया।
पहले बहुत बिक्री कर रहा, लेकिन जब से अब कोलिया चल गया है प्लास्टिक वाला सामान, तब से बिक्री बट्टा अब नहीं है, हमन के बहुत परेशानी है।
बजारमा आकर्षक डिजाइनका विद्युतीय बत्ती र प्लास्टिकका भाँडाकुँडा पाउन थालेपछि माटाका भाँडाकुँडाले बजार पाउन छोडेको हो। गाउँसरका प्रत्येक घरमा पहिले तिहारका बेला माटोको दियोमा बत्ती बालिन्थ्यो, तर आजभोलि दियो बाल्ने घर निकै कम पाइने गर्दछ। तिहारका बेला केटाकेटीले खेल्ने माटाका भाँडाकुँडा पनि आजभोलि प्लास्टिकका भाँडाकुँडा आएपछि माटाका भाँडाकुँडाले बजार पाउन छोडेको हो। त्यस्तै होटलहरूमा प्रयोग गरिँदै आइएको माटोको गिलास र प्लेटको ठाउँमा प्लास्टिकका भाँडाकुँडाले विस्थापित गरिसकेको छ। माटाका भाँडाकुँडा भन्दा प्लास्टिकका भाँडाकुँडा सजिलै र सस्तो मूल्यमा पाइने हुँदा उपभोक्ताहरू सजिलै आकर्षित भएका हुन्। अरू बेला भन्दा दशैं तिहारमा पनि माटोको भाँडा खरिद गर्न उपभोक्ताहरू नआएपछि कोहार जाति आफ्नो पेसा सङ्कटमा पर्न थाल्दा चिन्तित बनेका छन्। तराईमा माटाका भाँडाकुँडा बनाउने जाति कोहार नै हुन्। राष्ट्रिय जनगणना 2068ले कपिलवस्तु जिल्लामा कोहार जातिको जनसङ्ख्या 299 रहेको देखाएको छ। न्युज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।